नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा निर्वाचनका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव एवं संविधानविद कृष्णमान प्रधान। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अनि निर्वाचन त तातिरहेको छ, एक खालले गर्मा गर्मी पनि भइरहेको छ। भित्रभित्र राजनीतिक दलहरू, स्वतन्त्र सबै खालका मान्छेहरू निर्वाचनको त्यो आगो बालेका छौँ जस्तो गर्छन्, होइन? यद्यपि निर्वाचन आयोगले जसरी आचार संहिता कडाइका साथ लागू गरेको छ, त्यो निर्वाचन आचार संहिताको कारणले त्यति धेरै बाहिर चहलपहल त देखिँदैन, तर भित्री रूपमा चहलपहल निकै बढेको देखिन्छ। तपाईँहरू निर्वाचनको सम्पूर्ण रूपमा पर्यवेक्षण गर्ने गर्नुहुन्छ, विगतमा पनि गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ, कस्तो छ अवस्था?
धन्यवाद। यहाँले विशेष गरिकन अहिले राज्य नै सम्पूर्ण निकाय चाहिँ निर्वाचनमा केन्द्रित भएर अहिले अगाडि बढेको अवस्था छ, जसमा निर्वाचन आयोगले करिब करिब विगत 1.5 महिना अगाडिदेखि नै विभिन्न कार्यक्रम मार्फत निर्वाचन कार्यक्रम अगाडि बढाएको छ, जस अन्तर्गत राजनीतिक दलहरू दर्ता गर्ने, उम्मेदवारहरू दर्ता गर्ने, समानुपातिको पनि र प्रत्यक्ष निर्वाचनको पनि दर्ता भइसकेको अवस्था छ। र अहिले चाहिँ विशेष गरी दसैँभन्दा पछि जब प्रत्यक्ष निर्वाचनका उम्मेदवारहरूको नाम दर्ता भयो, त्यसपछि यसले गर्मी अलिक बढाउँदै आएको छ। गर्मी यो मानेमा बढ्यो कि निर्वाचनभन्दा अगाडि समानुपातिकमा केही हल्का गर्मी भएको थियो भने प्रत्यक्षमा चाहिँ यो दुईटै सरकार पक्ष र विपक्ष गठबन्धनको कारणले गठबन्धनमा प्रवेश गरेपछि जितिन्छ भन्ने जुन एउटा मानसिकता बन्यो दलका उम्मेदवार आकाङ्क्षी उम्मेदवारहरूलाई, त्यही क्रममा सरकारमा पनि र विपक्षी गठबन्धनमा पनि पर्नको लागि चाहिँ उहाँहरूले भोटबाजी गर्नुभयो। र निर्वाचन आयोगले यो विशेष गरी यो समय चाहिँ विगतको समयभन्दा अहिले चाहिँ यो 64 सालमा त्यसरी पाउनु भएको थियो उहाँहरूले 3 महिनाको टाइम, र अहिले पनि उहाँले 3 महिनाको टाइम पाउनु भएको हुनाले अहिलेको सरकारले निर्वाचन आयोगले भनेको मितिमा निर्वाचन गर्ने प्लान गरेको र गरेको कारणले चाहिँ अहिले निर्वाचन आयोगलाई केही सहज भएको छ, जस अन्तर्गत उहाँहरूले तयारी काम अलमोस्ट सकिसक्नु भएको छ। मैले अघि पनि निवेदन गरेँ, प्रत्यक्ष र समानुपातिकको हकमा अहिले उम्मेदवारी अन्तिम नावली प्रकाशित भइसकेको छ, समानुपातिकको पनि प्रत्यक्षको पनि।
समानुपातिक
र उहाँहरूले 17 दिन अगाडिदेखि मात्रै, निर्वाचनको मितिको 17 दिन अगाडिदेखि मात्रै अनि यसलाई फुल फर्ममा प्रचार प्रसारमा जाने गरिकन कार्यक्रमहरू तयार गरेको छ अहिले उहाँले। तैपनि इन्फर्मली अहिले दुइटै गठबन्धनले ठुला ठुला आमसभाहरू गर्ने र भेलाहरू गर्ने कामहरू गरिरहेको छ, जुन कुरालाई निर्वाचन आयोगले सतर्कता गराउँदै आएको पनि छ। र आचार संहिताको बारेमा पनि धेरै कुराहरू उठ्यो। त्यसबाट
भेलाहरू भइरहेका छन्, आमसभा बाहिर खुला रूपमा त पाइएन, तर पार्टी प्यालेसभित्र हलभित्र चाहिँ भइरहेछ।
अहिले आमसभाहरू पनि गठबन्धनले केही गरिरहेको छ। हो, त्यसैले मैले के भन्छु भने यसपालिको आचार संहिता चाहिँ निर्वाचन आयोगले अब नेपाली दल र मतदाताहरू, सरकार र सम्पूर्ण संयन्त्र चाहिँ सबै अनुशासित छ भन्ने मान्यतामा यो निर्वाचन आयोगले आचार संहिता बनाएको देखिन्छ।
आचार संहिता चाहिँ प्रभावकारी छ। आचार संहिता आएको छ नि, जुन खालको आचार संहिता छ त्यो आचार संहिता हेर्दाखेरि त्यसलाई कार्यान्वयन प्रभावकारी रूपमा हुने हो भने त अब विदेशमा जस्तै यहाँ पनि बाहिर त्यति धेरै चहलपहल नहुने, भित्रभित्र रूपमा हुने भन्ने त्यो सोचाइ देखिन्छ।
मैले यहाँलाई
तर हाम्रो नेपालमा अहिले भित्रभित्र रूपमा जसरी चलिरहेको छ नि, त्यो आचार संहिता त्यो भित्री रूपमा कार्यान्वयन भएको देखिँदैन।
मैले फेरि अहिले निवेदन गरेँ, 48 सालदेखि अहिलेसम्म हेर्ने हो भने धेरै सुधार भएको छ। निर्वाचन आयोगको क्षमतामा, मतदाताको क्षमतामा, उम्मेदवारको अनुशासनमा पनि धेरै परिवर्तन आएको छ। त्यही भएर होला सायद निर्वाचन आयोगले अहिले बनाएको आचार संहिता चाहिँ यो सबै कानुन मान्ने संस्कार छ भन्ने मानसिकता बनाएको छ। उदाहरण रूपमा तपाईँले आचार संहिता पढ्नुभयो भने सरकारले, दलले, निर्वाचन आयोगका विभिन्न संयन्त्रले पर्यवेक्षकले मतदाताले चाहिँ गर्न नहुने कामहरूको लिस्ट लामो छ र गर्नको लागि खालि मतदान गर्ने, उम्मेदवारी दिने र सामान्य अवस्थामा आफ्नो नाम बताएर मत माग्ने जुन संरचना बनाएको छ। तर यहाँले भन्नुभएको जस्तै गरिकन दलहरू अझै पनि हामीले सोचे जस्तो दलको स्वरूप छैन, मानसिकता छैन। उम्मेदवारको मानसिकता जसरी भए पनि जित्नुपर्छ र मतदाताहरूले पनि यही मौका केही आफ्नो अब अपेक्षा पुरा गर्नुपर्छ भन्ने मानेमा देखिन्छ।
खेलो फड्को गर्ने
त्यसैले अहिले निर्वाचन आयोगले मैले सुन्छु 40 वटा भन्दा बढ्ता स्पष्टीकरण सोधिसकेको छ, जसमा प्रधानमन्त्रीदेखि मन्त्रीदेखि र अन्य उम्मेदवारहरू पनि स्वतन्त्र पनि परेको देखिन्छ। त्यसै गरी दलहरूलाई पनि गरेको देखिन्छ। यो स्पष्टीकरण सोध्नु नै कानुनी शासनमा ठुलो सजाय हो भन्ने बुझिन्छ। तर हाम्रो नेपालमा लाठीचार्ज गर्ने, आर्थिक जरिवाना गरेपछि मात्र ए केही भएछ भन्ने सोचमा हामी छौँ, त त्यो होइन। कानुनी शासनमा तपाईँलाई 1 रुपियाँ जरिवाना गर्नु पनि ठुलो जरिवाना हो, 1 घन्टा थुन्नु पनि ठुलो जरिवाना हो र तपाईँलाई स्पष्टीकरण सोध्नु नै ठुलो सजाय हो भन्ने बुझिन्छ। तर दलहरूले सुधार गर्दै लगेको हुनाले के अपेक्षा गरेको मैले मानेको छु।
होइन। हामी कहाँ चाहिँ 1 रुपियाँ जरिवाना 1 घन्टा थुनेर भन्ने भन्दा पनि लाठीचार्ज नै गर्नुपर्ने, अलि घन्टौँ थुन्नुपर्ने, अलि धेरै जरिवाना तोक्नुपर्ने, नभइकन सुधार नहुने जस्तो देखिने क्या।
जस्तो उदाहरण रूपमा यहाँले हेर्नुभयो होला, स्थानीय तहको निर्वाचनमा करिब करिब 700-800 मान्छेहरूलाई उम्मेदवार के अरे निर्वाचित र उम्मेदवारलाई जरिवाना गरेको छ। अहिले मैले सोच्छु करोडौँ रुपियाँ यसमा उठिरहेको छ। अहिले पनि ती व्यक्तिहरूले जुन अनुशासन पालना नगरेका कारणले गर्दाखेरि चाहिँ निर्वाचन आयोगले जरिवाना गर्यो र अहिले पनि करिब करिब 300-400 जना चाहिँ सम्बन्धित पार्टीबाट लिस्टबाट झिक्न बाहिरिनु परेको अवस्था आएको छ, बाहिरिएका छन्।
हो, बाहिरिएका छन्।
त्यसैले पनि के देखिन्छ भन्दाखेरि चाहिँ अब हामीले कानुन मान्नुपर्छ। सधैँ ती व्यक्ति र दलको चाहिँ सरकार सत्ता चाहिँ उसको हातमा हुँदो रहन्छ। सरकार र सत्ता बाहिर आउने बित्तिकै कानुनले दुःख दिँदो रहेछ, त्यस कारण अब हामी कानुन मान्नुपर्छ भन्ने मानसिकता चाहिँ बढेको भन्ने मलाई लाग्छ।
भनेपछि त्यो मानसिकता, त्यो संस्कार अलि विकास हुँदै गयो भने त हामीले जस्तो खालको आचार संहिता आएको छ त्यो अलि प्रभावकारी कार्यान्वयन हुने थियो।
होइन, यहाँले जानकारी
तर पनि अहिलेको आचार संहिता जति लामो छ, जे जे गर्नुहुन्न भनिएको छ नि, त्यो त झन्डै झन्डै 50% त कार्यान्वयन भएको देखिँदैन।
होइन, त्यस्तो होइन। सबै राज्यमा आचार संहिता बनाउँदैन, निर्वाचन ऐनले मात्रै कानुन के अरे निर्वाचन गराउँछ। हामी कहाँ निर्वाचन ऐन छ, नियम छ, निर्देशिका छ र आचार संहिता पनि बनाउनु पर्ने अवस्था देखिन्छ। यो किन मैले भने हामी कहाँ कानुन तोडेर सत्तामा जाने र आफ्नो अनुकूल काम गर्ने संस्कारलाई संविधानले छोएन, ऐनले छोएन, नियमले छोएन, निर्देशिकाले छोएन र आचार संहितालाई हामीले बाँध्न खोजिरहेछौँ। तैपनि धन्न अहिले यति भयो भने मानिदियो भनेर हामीले यसलाई गौरव गर्नुपर्ने अवस्था हामी पुगेका छौँ। त्यसैले म के भन्छु भने हिजोभन्दा सुधार भएको छ। अब केही समयपछि 10 वर्ष 20 वर्षपछि चाहिँ विभिन्न विकसित मुलुकमा जस्तै गरिकन हामी कहाँ आचार संहिता नचाहिने अवस्थामा पुग्छ भन्ने विश्वास छ। तर अहिले 48 सालदेखि अहिलेसम्म हेर्ने हो भने चाहिँ त्यो नजिक नजिक पुगेको भन्ने मलाई लाग्छ। तर जिरो त मेरो विचारमा एसियन कन्ट्रीहरूमा सायद त्यो सम्भव पनि नहोला कि भन्ने लाग्छ मलाई।
त्यसो तपाईँहरूले 48 सालदेखि नै आम निर्वाचन पर्यवेक्षण समिति जियोगले पर्यवेक्षण गर्दै आएको छ। प्रत्येक निर्वाचनहरूमा पर्यवेक्षण यहाँको छ, हुने गरेको छ। रिपोर्ट पनि दिनुहुन्छ, यो यो सुधार गर्नुपर्ने देखिन्छ दलहरूले, निर्वाचन आयोगले यो यो गर्नुपर्छ भनेर निर्वाचनपछि रिपोर्ट दिनुहुन्छ। स्थानीय तहको निर्वाचनपछि पनि यहाँले रिपोर्ट दिनुभएको छ। त्यो रिपोर्ट राजनीतिक दलहरू, सरकार, निर्वाचन आयोगले तपाईँले दिएको देखेको कुरा जे भन्नुभएको थियो त्यो भनेको कुरा केही न केही अलिअलि भए पनि सुधार भएको छ।
अब तपाईँलाई यही टेलिभिजन मार्फत भनौँ, करिब करिब 60% भन्दा बढ्ता उहाँहरूले मान्नु भएको छ। उदाहरणको रूपमा अब निर्वाचन आयोगले हामीले करिब करिब हरेक पटक 25-30 वटा सुझाव दिन्छौँ। त्यसमा नीतिगत सुझाव हुन्छ र प्रक्रियागत सुझाव हुन्छ। नीतिगत सुझावमा निर्वाचन आयोगले नै तोक्न पाउनुपर्छ निर्वाचन मिति भन्ने विषयमा हामीले पटक पटक सुझाव दियौँ। अहिले निर्वाचन आयोग र नेपाल कानुन समाज भएर निर्वाचनसँग सम्बन्धित एकीकृत निर्वाचन कानुन अहिले हामी अन्तिम फेजमा पुगेका छौँ, त्यसमा त्यो कुरा राख्नु भएको छ उहाँहरूले र सायद उहाँहरूले मान्नुहुन्छ होला भन्ने छ। दोस्रो कुरा चाहिँ निर्वाचनको समयमा जति पनि चाहिने जनशक्ति, आर्थिक स्रोतको व्यवस्थापन निर्वाचन आयोगले तय गरे बमोजिम सरकारले प्रोभाइड गर्नुपर्छ भन्ने छ। त्यो पनि धेरै कुरामा सुधार भएको छ। यो नीतिगत रूपमा भयो। जहाँसम्म प्रक्रियागत रूपमा भन्ने हो भने अहिले निर्वाचनको क्रममा मतदान केन्द्र र स्थान चाहिँ विगतको समयमा बनाएको ठाउँ केन्द्रभन्दा त्यसलाई अलिकति व्यावहारिक बनाउनुपर्छ भन्दाखेरि चाहिँ यसपटक चाहिँ अहिले यो मन्दिरहरूमा कुनै पनि निर्वाचन केन्द्र छैन भनेर उहाँले भन्नुभएको छ। त्यो हामीले अब भेरिफाई गरेको छैन, हेर्न बाँकी छ। त्यसै गरी कतिपय स्कुलहरूमा मतदान केन्द्रहरू थियो, त्यो स्कुल मासेर अहिले रोड बनाएको अवस्था छ। अनि गएको स्थानीय निकाय निर्वाचन चुनावमा चाहिँ रोडमै उहाँहरूले मतदान केन्द्र बनाएको देखियो, त्यो सुधार भएको छ। र त्यसैले यो चाहिँ अलिकति मतदाताहरूको सहज पहुँच हुने गरिकन गर्नुपर्छ भन्ने थियो। र यसपटक फेरि निर्वाचन आयोगले ठुलो एउटा अलिकति उहाँले साहस गर्नुभएको छ, निर्वाचनको दिनमा पनि सार्वजनिक यातायात चलाउन दिने भनेर उहाँले भन्नुभएको छ। त्यो अनुसार प्रक्रिया अगाडि बढी नै रहेको छ र त्यसको एउटा व्यवस्था गरिएको छ। त्यसै गरी निर्वाचनको मितिमा 18 वर्ष पुगेका जुन युवाहरू हुनुहुन्छ र उहाँहरूले पनि करिब करिब 2 लाख चान्चुन मतदाताहरू हुनुहुन्छ, त्यसलाई पनि समावेश गर्नुभएको छ। यसै गरिकन धेरै उहाँहरूले सुधार गर्दै आउनु भएको छ। अर्को छ यो राजनीतिक दलहरूले पनि धेरै सुधार गरेको हामीले पाएका छौँ। उम्मेदवारी चयन गर्ने क्रममा नेपाली काङ्ग्रेस र माओवादीले समानुपातिक तहमा चाहिँ हामी उम्मेदवार दोहोऱ्याउँदैनौँ भन्नुभएको थियो र दोहोऱ्याउनु भएन। र मैले सुन्छु माओवादीको हकमा त 64 सालदेखि अहिलेसम्म समानुपातमा जो जो पर्नु भएको छ त्यो उहाँहरू समानुपातमा पर्नुहुन्न भनेर सैद्धान्तिक निर्णय गरेर त्यो अहिले कार्यान्वयन भएको छ भन्ने मैले सुन्छु। नेपाली काङ्ग्रेस र एमाले पनि त्यो काम गरेको छ ताकि समानुपातिक हकमा हिजोको पाएको व्यक्तिले अहिले नपाउने होइन। तर फेरि यसको धेरै कुराहरू फेरि आफ्नो ठाउँमा होला। त्यसै गरिकन अहिले यो सरकारले पनि र उम्मेदवारहरूले पनि आचार संहिता चाहिँ दिन हामीले दिएको सुझावहरू हिजोभन्दा आज, जस्तो उम्मेदवारहरूले हिजो के गर्थ्यो, 1.5 महिना अगाडि भोजपत्र धेरै गर्नुहुन्थ्यो उहाँहरूले र मतदाताहरू हरेक दिन भोजमा, आज एउटा पार्टीको भोज भोलि अर्को पार्टीको भोज जानुहुन्थ्यो। तर त्यो अहिलेसम्म हामीले सुनेका छैनौँ, स्थानीयमा पनि सुनेनौँ, अहिले पनि सुनेका छैनौँ।
कमसेकम देखिने गरी भएको छैन अहिले।
अर्को चाहिँ के थियो भने 64 सालमा चाहिँ त्यो बेला मतदाताहरू केही दलका नेताहरू चाहिँ ठेक्काको रूपमा मसँग 10,000 भोट छ, मसँग 20,000 भोट छ भनेर एउटा भोटको हिसाबले उहाँले लाखौँ रुपियाँ करोडौँ रुपियाँ लिने चलन थियो र त्यो परम्परा हामीले देखाएका थियौँ। तर यसपटक स्थानीय र अहिलेमा चाहिँ हामीले सुनेका छैनौँ कि ठेक्काको रूपमा चाहिँ कुनै एउटा व्यक्तिले मतदातालाई बाँड्ने भनेर पैसा बुझेको हामीले सुनेका छैनौँ। एउटा चाहिँ सुधार भएको छ। तर यसपटक नयाँ सुनियो फेरि गठबन्धनमा परेपछि टिकट पाइन्छ भन्ने नाममा दललाई चाहिँ पहिल्यै पैसा बुझाउने, जसले दलमा 40-50 वर्ष सेवा गर्यो र हरेक घर घरमा जान सक्छ उहाँहरूले पैसा बुझाउन सक्नु भएन, टिकट नपाउने, के अरे टिकट नपाउने उम्मेदवारको लागि।
उम्मेदवार पनि पाउनु भएन।
अर्को चाहिँ जसले सजिलोसँग पैसा कमाउनु भयो उहाँहरूले 3,000, 5,000, 10,000, 10 करोड चाहिँ उहाँले बुझाउनु भयो, उहाँले टिकट पाउनु भएको छ। तर अहिले चुनौती छ, टिकट पाउने गाउँ जान सक्नु भएको छैन, गाउँ जान सक्ने टिकट पाउनु भएको छैन। त्यसमाथि यसपटकको निर्वाचन चाहिँ अब हामीले अपेक्षा गरेको भन्दा अलिक फरक हुन्छ कि भन्ने छ, त्यो हेर्न हामी बाँकी नै छौँ।
भनेपछि उम्मेदवार विगतमा भोज बजेर हुन्थ्यो, अलि बढी त्यो देखिने गरी अहिले भएको छैन। तर एकमुष्ट रूपमा राजनीतिक दलहरूले उम्मेदवारी टिकट लिँदै 8-10 करोड लिएपछि त त्योभन्दा ठुलो खर्च होइन।
अनि दलहरूको पनि हामीले सोध्यौँ, दलहरूको पनि समस्या के रहेछ भन्दाखेरि चाहिँ खर्च त व्यवस्था गर्नु पर्यो, सबै टिकट चाहिँ हाम्रो अब जुन लामो समयसम्म दलमा काम गर्ने व्यक्तिहरूलाई टिकट बाँड्यो भने त खर्च कहाँबाट ल्याउने, खर्चको व्यवस्था पनि त्यहीँबाट हो भन्ने पनि हामीले सुनेका छौँ। त्यसैले दलको पनि समस्या होला र उम्मेदवारको पनि समस्या होला र लामो समयदेखि काम गर्ने कार्यकर्ताहरूको पनि समस्या होला, त्यसलाई सायद यो गठबन्धनले मिलाएको छ। अर्को चाहिँ यो गठबन्धनको स्वरूप के देखियो भन्दा दुवै गठबन्धन, सरकार गठबन्धन विपक्षी गठबन्धन चाहिँ जसरी भए पनि निर्वाचन हुने, निर्वाचित हुने नाममा अहिले तपाईँ देख्नु भएको छ नेपाली काङ्ग्रेससँग 5-7वटा दल, नेकपा एमालेसँग 5-7वटा दल उहाँले जुन समन्वय गरिराख्नु भएको छ।
दुइटै एउटा
सायद अब हेरौँ, अब
फेरि त्यो निर्वाचनमा गठबन्धन पनि राजनीतिक दलहरूको जुन सोच नीति विचार छ नि, त्यो विचार सिचार सब तिलाञ्जली हुनुपर्छ।
अहिले त आदर्श त सिद्धिसक्यो। अब हजुर, अहिले हामीले 48 सालसम्म आदर्शको निर्वाचन देख्यौँ, 64 सालमा पनि बल र पैसाको मात्रै निर्वाचन देख्यौँ हामीले, र 70 पछि त आदर्श त सिद्धियो त। अहिले गजब छ, नेपाल कङ्ग्रेस र कम्युनिस्ट एक अर्काको प्रतिस्पर्धा हो सिद्धान्तको हिसाबमा, होइन? अब सामान्य गाउँलेले बुझ्ने भाषामा अब गरिबको पार्टी कम्युनिस्ट भन्छन्, होइन? अब अहिले हिजो अस्ति मैले सुनिरहेको थिएँ सिस्नो पानीमा, अब अहिले त गरिबै छैन, अहिले सबै गरिब त नेता भइसक्यो नि त अहिले त भन्ने पनि छ। त्यसैले अहिले के छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै दलहरू त्यसमा छ, अनि नेपाली काङ्ग्रेसले के भनेर भोट माग्ने? अब अहिले नेकपा एमाले अब राप्रपादेखि लिएर राजावादी सबै राख्नु भएको छ, उहाँले के भनेर भोट माग्ने? अनि हिजोको राजावादी फेरि कम्युनिस्ट माफ्नुपर्छ भनेर 30 वर्ष शासन गर्नेले फेरि अहिले सूर्य चिन्हमा लडिरहनु भएको छ। त्यस कारणले आदर्श त अब सकियो।
सकियो,
त्यस कारणले यसलाई के भनिन्छ भन्दा आदर्श होइन, मैले बाँचुन्जेलसम्म जसरी पनि जित्नुपर्छ, जसरी पनि सरकार हुनुपर्छ र मेरो एउटा नियन्त्रणमा राज्य हुनुपर्छ भन्ने सोचमा अगाडि बढेको देखिन्छ।
जसरी पनि उम्मेदवार हुनुपर्छ, जसरी पनि जित्नुपर्छ। कस्तो राजनीतिक दल आफ्नो विचार, अघि पनि हामीले भन्यौँ, आफ्नो विचार छ, सिद्धान्त, नीति सबै छ, घोषणापत्र पनि त्यही अनुसार ल्याउँछन्। तर अब कुन घोषणापत्रलाई मानेर मतदाताले भोट हाल्ने, यो पनि मतदातालाई पनि समस्या भयो। त्यति धेरै घोषणापत्र लिएर छरबल त ठुलो भोज भत्तर गर्न पनि फेरि पाइएको छैन, बुझाउनु पनि सकिएको छैन, बुझाउने समय पनि छैन। यो हिसाबले त यो बहुदलीय व्यवस्था, सङ्घीय जुन लोकतान्त्रिक व्यवस्था छ, यो गठबन्धनहरू जसरी भइरहेछ नि, एउटा हो र सबै मेजर मेजर दलहरूले सबैले गठबन्धन गरे। एउटा केपी ओलीको नेतृत्वमा गठबन्धन छ, एउटा शेरबहादुर नेतृत्वमा गठबन्धन छ। अब त विचार सिद्धान्त यो लोकतान्त्रिक व्यवस्थामा यो आवश्यकता अनुसार कहिलेकाहीँ सहकार्य त हुन्छ, तर लामो समयसम्म गठबन्धन कति उचित हो?
दुई तिनवटा कुरा राखौँ तपाईँहरूले। एउटा गठबन्धनको अवस्था, एउटा घोषणापत्रको अवस्थालाई म व्याख्या गर्न अनुमति चाहन्छु। घोषणापत्रको बारेमा अहिले धेरै प्रश्न उठेको छ। हामी कहाँ घोषणापत्र भनेको चाहिँ जनता अल्मल्याउने घोषणापत्रको रूपमा गयो। घोषणापत्र भनेको त एक किसिमको दलको आदर्श डकुमेन्ट हो नि त्यो त। जनतालाई अथवा मतदातालाई कन्भिन्स गरेर म विकासमा अथवा नीतिमा अथवा सेवामा अथवा विभिन्न अन्य काममा चाहिँ म यो काम गर्छु, त्यस कारणले मलाई भोट देऊ भनेर जाने हो। तर हेर्नुहोस् त 48 सालदेखि अहिलेसम्म घोषणापत्र कहिले रिभ्यू भएको छ? घोषणापत्र भनेको निर्वाचनको दिनसम्म मात्रै हो, जनतालाई अल्मल्याउने हिसाबले। तर घोषणापत्रको भएको व्यवस्थाहरू न जनताले मतदाताले त्यसो घोषणापत्रको कारण चासो राख्छ, न मिडियाले चासो राख्छ, न दल आफै चासो राख्छ, न उम्मेदवारले चासो राख्छ। उदाहरण रूपमा तपाईँ स्थानीय तहको निर्वाचन हेर्नुभयो भने हेलिकप्टरमा सर्भिसदेखि लिएर उहाँहरूले सबै सुविधा दिन्छु भन्नुभयो, जबकि शुद्ध पानी खुवाउन नसक्ने देशले र सिटामोल बाँड्न नसक्ने देशले म यो गर्छु र ऊ गर्छु भन्दा फेरि जनता पत्याउने, हाम्रा जनता, हाम्रा मतदाता। र अहिले पनि म देखिरहेको छु घोषणापत्र त अहिले एउटै पो हुन्छ अरे गठबन्धनको त। अहिले त काङ्ग्रेस र माओवादीको त्यसै गरी तराई पार्टीहरूको घोषणापत्र एउटै भनेपछि त अनि के भनेर भोट माग्न जाने त्यहाँ? अनि विगतमा 74 सालमा घोषणापत्र जुन जारी गरेको थियो त्यो घोषणापत्र कति पर्सेन्ट लागु भनेर कसले सोध्यो त अहिलेसम्म? यहाँ 74 सालको घोषणापत्र समीक्षा नगर्ने अनि 79 सालको घोषणापत्र पढ्न हतार गर्ने कस्तो यो मतदाता हो यो, होइन?
होइन, मतदाताले फेरि जसरी मत माग्न जाँदाखेरि पनि तपाईँको पहिलेको घोषणापत्र के भयो त भनेर क्वेसन पनि नगर्ने।
सुन्नु, त्यसमा अर्को एउटा के भन्नु भने होइन, अर्को कुरा के हो भने दल यदि स्वयं जिम्मेवार छ, मतदाता र जनताप्रति उत्तरदायी हुनुहुन्छ भने मैले भनेको कुरा पुग्यो पुगेन भनेर समीक्षा गर्नु पर्दैन।
मैले 74 सालमा 70 सालमा के के भनेको थिएँ, दलले कति पुग्यो र अब के भन्ने भन्ने समीक्षा हुनु पर्थ्यो नि, किनकि यो जनतालाई अल्मल्याउने काम मात्रै भयो भन्ने छ। अर्को छ यो गठबन्धनको अब यो फाइदा बेफाइदा भन्नुहोस् अथवा कमी कमजोरी भन्नुहोस्, कानुन तोड्ने परम्परा बढ्यो हुनाले संविधानले पनि गठबन्धनलाई चिन्दैन होइन, र अन्य कानुनले पनि गठबन्धन चिन्दैन। जसरी पनि सत्ता कब्जा गर्ने गर्दाखेरि चाहिँ यो आदर्श सबै चाहिँ हराउने अवस्थामा पुग्यो, जसले गर्दा भोलिको दलले, भोलिको कार्यकर्ताले, भोलिको उम्मेदवारले सिक्ने अब के अब
यो एउटा पाटो, यो एउटा पाटो भयो। जस्तो गठबन्धन जतिखेर पनि भइसकेपछि संविधानले चिन्दैन भन्नुभयो, तर गठबन्धन सबैले, मेजर पार्टी सबैले गरिरहेछन्। यसले भोलिको यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था छ यसैलाई त च्यालेन्ज त गर्दैन,
फेरि मैले यही मार्फत भनौँ कि यदि गठबन्धन गरेर दुईवटा दल आउँछ भन्दा हामीले पञ्चायत किन फाल्यौँ त नि? पञ्चायतमै ठिक थियो त, राजाले सबैलाई व्यवस्था गरेकै थियो त। हामीले के भन्यो भन्दा एकजना राजाले शासन गर्यो भने 3 करोड नेपालीको सहभागिता हुँदैन, समावेशता हुँदैन, सबैको अपराध हुँदैन भनेर हामीले बहुदलीय व्यवस्था लिएर आयौँ। हिजो चाहिँ पञ्चायत एउटा दल तर समूह फरक फरक थियो त। आज अहिले निर्वाचनमा 80वटा भन्दा बढ्ता दलले सहभागी गर्ने, तर निर्वाचन दुईवटा दलले गर्ने, दुईवटा समूहले गर्ने होइन, यो त भएन नि यो त। त्यसैले आदर्श र कानुन यदि दलले मान्दैन, उम्मेदवारले मान्दैन, मतदाताले मान्दैन भने हामीले यो नयाँ संविधान किन बनाउनु पर्यो, नयाँ संरचना किन बनाउनु पर्यो भन्ने विषयमा अलिकति हामी छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ अहिले।
तर परिवर्तन त केही न केही त भएको छ नि फेरि।
होइन, मैले अन्यथा लिएन होइन कि हामीले अहिले तपाईँको पोलिटिकल कल्चरको विषयमा कुरा गरेका छौँ। पोलिटिकल कल्चरलाई ट्र्याकमा ल्याउने भनेको इलेक्सन सिस्टम हो। इलेक्सन सिस्टममै हामी तपाईँ मान्दैनौँ भने अनि कसरी पोलिटिकल कल्चर विकास हुन्छ? पोलिटिकल कल्चर विकास भएन भने कसरी सुशासन हुन्छ? अनि सुशासन भएन भने तपाईँको अलिकति सबै नागरिकको कसरी सहभागिता र सहकार्य हुन्छ? अहिले तपाईँ देखिरहनु भएको छ, भोगिरहनु भएको छ, 48 सालदेखि 80 सालसम्म त्यही व्यक्तिले शासन गर्ने। अहिले सबैले भनाइ छ, अहिले प्रमुख 5 दलका नेताहरू अहिले चाहे त देउबा होस्, चाहे ओलीबा होस्, चाहे प्रचण्ड होस्, चाहे अन्य होस्, यो 3-4 जनालाई मात्रै प्रधानमन्त्री बनाउने हो भने चुनाव किन गर्ने? 40-50 अरब खर्च गर्ने अनि चुनाव गर्ने, त्यही व्यक्ति प्रधानमन्त्री हुने, अनि उहाँहरूले भनेकै व्यक्ति मन्त्री हुने, अनि उहाँहरूले भनेकै सांसद हुने भने छोड्दै भएको त्यसो भए त त्यही 5 जना तपाईँहरू मिलेर शासन गर्नुहोस् भने छोड्दै भएको त नि। होइन, चुनावको नाटक किन गर्ने भन्ने पनि प्रश्न उठेको छ अहिले।
पाँच तिनी अब शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई लगायतका जति हुनुहुन्छ उहाँहरूले सधैँ शासन गर्ने भने उहाँहरूलाई नै जिम्मेवारी दिए भयो भन्न खोज्नुभयो
यिनीहरू मात्रै भइगयो नि, हामी संविधानमा लेख्दै भयो नि, यो 5 जनाले पाले पालो प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, उप सभामुख हुने भनेर लेख्दै भइगयो त। अनि त्यो चुनाव त गर्नै परेन त्यसपछि जाने। जनताहरूलाई बेकार किन भुलभुलैया पराउने भन्ने पनि यो मेरो भनाइ होइन, नागरिकको आवाज हो यो।
होइन? यो परिवर्तन अहिलेसम्मको जुन खालको परिवर्तन छ नि, गणतन्त्र ल्याउनेसम्मको परिवर्तन, संविधान बनाउनेसम्ममा त प्रमुख भूमिका त शेरबहादुर देउबा, गिरिजाप्रसाद कोइराला, माधव नेपाल, केपी ओली, प्रचण्ड, झलनाथ खनाल लगायतका जति पनि हुनुहुन्छ नि, बाबुराम भट्टराई,
होइन, तपाईँले भने 5 जनाले मान्यो, फेरि म तपाईँलाई प्रश्न गर्छु, यो 48 साल 80 सालसम्म यो 5 जना बाहेक कसले सुविधा पायो त? अनि जनताले के पायो? अहिले नागरिकता बनाउन जाऊ 20,000 खर्च हुन्छ, पासपोर्ट जानु 20,000 सुविधा खर्च हुन्छ, जागिर नपाएर अहिले 40-50 लाख मान्छे अहिले खाडीमा घाममा, अहिले चिसोमा र घाममा बस्नु परेको छ। जनताले के पायो 40 वर्षमा? पायो त त्यही 4-5 जनाले पायो नि। हिजो खाटमा बस्नु नपाउने मान्छे अहिले खाटमा बस्नु भयो, हिजो जुत्ता नहुने मान्छे अहिले बेन्च काठ चढ्ने भए, उनीहरू सुविधा त उनीहरूले पायो भन्ने जनताको गुनासो छ अहिले। अहिले त्यही 5 जनाको आफन्त बाहेक अरूले के पायो?
पाँचजनाको नजिक हुने नेता कार्यकर्ता सबैले पाए नि।
नेता उहाँहरूले अहिले अलमोस्ट त्यो 5 जनाको दल समाज गरेर त्यो हार्डली 1000-1500 जनाले सुविधा पायो होला, अरूले त के झन् पीडा पायो।
पञ्चायतको पालामा यसरी घुस खुवाउनु पर्दैन थियो होला। अहिले तपाईँको केही समय प्रहरी कहाँ जाऊ घुस खुवाउनु पर्ने, अदालतमा जाऊ घुस खानु पर्ने, अब मिडियामा जाऊ पैसा नखाई केही नलेख्ने भन्ने आवाज छ नि अहिले त।
कुन चाहिँ न्यायाधीशको उसमा पर्यो त्यसमा यो फैसला होला भन्ने अनुमान पहिले हुन्छ
होइन? त्यस कारण यो लोकतन्त्र बदल आएर सुशासन कहाँ चाहिँ देखियो त अहिले?
होइन?
जहाँ जाऊ पैसै तिर्ने हो भने त त्यो नागरिकलाई सरकार भएको के भ्यालु भयो त? सरकार छ भन्ने अनुभूति त उसले सित्तैमा सिटामोल पाउनु पर्यो, सित्तैमा नागरिकता पाउनु पर्यो र अनि उसले सरकार छ भने फिल हुन्छ। अब अहिले
शिक्षा स्वास्थ्यमा सुविधा हुनु पर्यो,
हेर्नुहोस् त, अहिले तपाईँले भन्नु होला हामी संविधान बनायो भन्नु होला, 31वटा मौलिक हकमा कुन चाहिँ अहिले लागू भयो त? देखाउनुहोस् त, एउटा देखाउनुहोस् त मलाई अहिले। यो 17 र 18 त 63 अन्तरिम संविधान दिएको थियो त। 63 सालदेखि अहिले 80 सालसम्म एउटा पनि मौलिक हक लागू नहुने संविधान के काम जनतालाई त्यो?
अलि बढी
खालि पोलिटिकल प्रोभिजन बाहेक सोसियल र डेभलपमेन्ट पार्टमा कहाँ चाहिँ लागू भयो त अहिले? अनि त्यो नियमित विकास हुने कामलाई मैले गरेँ भन्ने मिल्छ र? 17 सालमा बाटो थिएन अहिले बाटो बनायो भन्ने मिल्छ र? 17 सालमा फोन थिएन अहिले फोन ल्यायो भनेर भर यो त पञ्चायत भए पनि आउँथ्यो, फोन त आउँथ्यो, बाटो त पञ्चायत भए पनि बन्थ्यो होला नि त, नि पुल पनि बन्थ्यो होला नि त।
पुल पनि बन्थे, टावर पनि बन्थे,
बरु अहिलेको जस्तो यस्तो एउटै ठेदारले 20वटा पुल ठेक्का लिएर 10 वर्ष नबनाउने त हुँदैन थियो होला नि त भनेर मैले फेरि अनि पञ्चायत ठिक छ भने होइन। फेरि जनताले अनुभूति के पायो त? पञ्चायत फालेर लोकतन्त्र ल्याएर जनताले के महसुस गर्यो?
अथवा परिवर्तनको अनुभूति जनताले गर्न पाएनन् भन्ने यहाँको निष्कर्ष हो।
होइन होइन, विश्वले गरेको परिवर्तनको अनुभूति गर्यो, नेपालले गरेको परिवर्तन जस्तो संसारमा अब अहिले स्वास्थ्यमा शिक्षामा आएको परिवर्तन त सरकारको कारणले भएको होइन नि त, त्यो त ग्लोबलाइजेसन हुन्छ त नि। स्कुल त जानै पर्छ, तपाईँले पञ्चायत भए पनि नभए पनि स्कुल जानै पर्छ, स्वास्थ्य त गर्नै पर्छ। त्यो नियमित विकासलाई सरकारले एक्स्ट्रा यसको भ्यालु लिनु जरुरी छैन भन्ने मलाई लाग्छ।
त्यो पनि शिक्षा स्वास्थ्यमा पनि अब सामान्य मान्छेले उपचार गर्न, सामान्य मान्छेले अध्ययन गर्नका लागि
अहिले तपाईँले देखिरहनु भएको छ नि, जो डेङ्गु लाग्यो 50 जना बित्नुभयो, कोभिड लाग्यो 12-13 हजार मान्छे बित्नुभयो होइन, तर सम्पन्न मान्छे को बित्नुभयो देखाउनुहोस् त एउटा दुईजना मान्छे मलाई।
गाह्रो छ
अपवाद बाहेक सबै गरिब नै बित्नुभयो उहाँहरू, किनकि उसले खर्च गर्न सकेन। त्यसैले म के भन्छु भने निर्वाचन प्रणालीबाटै स्रोत हुन्छ। निर्वाचनमा हामीले यदि सही व्यक्ति निर्वाचित हुन सक्यो भने सरकारमा र सदनमा उहाँहरूको प्रतिनिधित्व हुन्छ। सरकार र सदनमा प्रतिनिधित्व भइदियो भने बल्ल उसले सुशासन दिन सक्छ। आज हामीले हेर्नुहोस् त, जो म देशलाई अलिकति सम्पन्न व्यक्तिलाई मात्रै म सेवा दिन्छु भन्यो भने अर्थमन्त्री हुन पाउने, जो म गरिबहरूलाई म निःशुल्क दिन सक्दिनँ, अब यो निजी अस्पतालहरूलाई मात्रै म प्रमोट गर्न सक्छु भने स्वास्थ्य मन्त्री हुन पाउने, जो म न्यायपालिकामा सेवा दिन सक्दिनँ, म आफ्नो अनुकूल गर्न सक्छु भने त्यही व्यक्ति प्रधानमन्त्री न्यायाधीश हुने होइन। जो म पार्लियामेन्टमा नियमअनुसार चलाउन सक्दिनँ, म आफ्नो अनुकूल अनुसार चलाउँछु भने सभामुख हुने, र जो म कानुन मान्दिनँ भने राष्ट्रपति हुने। यही त देखिरहेको छ प्रक्रिया अहिले। त्यस कारणले यसको भनेको चाहिँ यो जनताको वितृष्णा हो भन्ने मलाई लाग्छ।
भनेपछि त झन् अप्ठ्यारो स्थितिमा पुग्यौँ हामी। कसरी सुधार गर्ने त? अब अर्को यसैमा एउटा कसरी सुधार गर्ने त्यही पाटोभित्र जोडिएर भन्छु म।
त्यसरी मैले भने यो
तपाईँ करोडौँ पैसा तिरेर उम्मेदवारी लिनुहुन्छ, टिकट लिनुहुन्छ, भोलि जितेर जाँदाखेरि त त्यो फेरि उठाउनु पर्यो, फेरि सुशासन त फेरि त्यहाँबाट पनि हराउनु पर्यो, अनि सुधारको अपेक्षा कहाँबाट गर्ने?
त्यही भएर यो सबै काम भनेको मतदाता नै हो। फेरि म अनुरोध गर्छु, मैले अहिले भनेको कुराहरू चाहिँ यो सबै मैले बिग्रेको छ भन्न खोजेको होइन। हाम्रा मतदाताहरूले हिजो के गर्यो, मैले सुनेको अनुसार हाम्रो रिपोर्टहरू पनि छ, एउटा भोटको 1000 ठाउँ हेरिकन कहीँ 10,000सम्म तिरेको देखियो। जस्तो मनाङ मुस्ताङतिर जानुभयो भने निर्वाचन नहुने, यसपालि पनि निर्वाचन भएन नि त्यहाँ त, किनकि सर्टेन मतदातालाई पैसा दिएपछि निर्विरोध, सर्टेन उम्मेदवारहरूलाई पैसा दिएपछि निर्विरोध, त्यो हामी कहाँ छ नि त। त्यसैले म के अनुरोध गर्न चाहन्छु, यसपालि पनि देखियो, म के अनुरोध गर्नु, यदि मतदाताहरूले एक छाक भात र 1000 रुपियाँ बिक्नु भएन भने दलले भन्दा माथि उठेर उम्मेदवार चयन गर्नुभयो भने यी सबै विकृति अगाडि आउँछ।
त्यो त अहिले पनि देखियो।
जस्तो
त्यो पनि जस्तो जसलाई साँझ बिहान खान पुग्दैन, गरिबीको रेखामुनि भएका नागरिकहरूलाई त्यसले पनि केही राहत पुर्यायो होला। त्यही भएर त अब बिकेको भन्ने कि त्यसलाई
होइन होइन सुन्नुहोस् न, अब मलाई तपाईँलाई नै सोध्छु, उसले एक छाक भात खायो, 365को 700 छाकमा एक छाक भात पनि खान पायो उसले। एक छाक भात खाएर त्यो व्यक्ति ल्यायो जसले खर्च गरेर निर्वाचित भयो, ऊ गाउँपालिका प्रदेश र सङ्घीयमा आउँछ, उसले नागरिकता लिन जानुपर्ने 10,000 खर्च गर्नुपर्छ। यदि एक छाक भात नखाएर राम्रो मान्छे आयो भने नागरिकता त्यहाँ बन्थ्यो नि त। उसले 100को खायो होला, 10,000 तिर्नुपर्छ। यसरी हिसाब हेरौँ न।
त्यो तहसम्मको सचेतना छैन नागरिकहरूमा।
अब त्यो त गराउनु पर्यो, त्यो त गराउनु पर्यो। तपाईँले 100 रुपियाँ तपाईँ जोगाउनु भयो भने 10,000 गयो होइन, 10,000 जोगाउनु भने 10 लाख जान्छ। त्यो हिसाबले बुझिदिनु पर्यो। र मेरो अनुरोध के छ भने निर्वाचन आयोगले जसरी अहिले जनअपेक्षा अनुसार गर्न नसके तापनि प्रयास गरेको देखिन्छ अहिले उम्मेदवारहरूलाई, दलहरूलाई, मतदाताहरूलाई
निर्वाचन आयोगले आफ्ना ठाउँबाट भूमिका निर्वाह गरेको छ।
होइन, त्यसमा हामीले एप्रिसिएट गर्नुपर्छ।
वास्तवमा अहिले भनौँ न, यदि निर्वाचन आयोगको आचार संहिता त्यति प्रभावकारी कडा नभएको भए आज काठमाडौँदेखि लिएर देशभरि सबै झन्डै झन्डाले रङ्गिएको हुन्थ्यो, भित्ताहरू सबै रङ्गिएका हुन्थे।
अब अहिले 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 दलहरूमा देखिरहेको छ अहिले मैले दलहरू जस्तो अहिले प्रचण्डज्यूले चाहिँ भन्नुभयो कि गोर्खामा उम्मेदवार दर्ता गराउन जाँदाखेरि चाहिँ बाजागाजासहित जानुभयो।
तर अहिले त्यो छैन, झन्डा पनि सानो।
निर्वाचन आयोगले सोध्यो बाजागाजा किन बजाउनु भयो, आज किन तोड्नुभयो? अब प्रचण्डज्यूको जवाफ देख्यो मलाई थाहै छैन। अब बाजागाजा सायद अब तपाईँको नाम दर्ता गराउन जाने मलाई थाहा छैन भन्ने उहाँको नैतिकता के हो, त्यो उहाँलाई नै सोध्नु पर्यो होइन।
उहाँले
फेरि अर्को समस्या के देखिन्छ भन्दा सोफुर्त पनि आउला अरे, बाजागाजा मैले बोलाएर होइन आफै पनि आउला अरे। तर यदि प्रचण्डज्यू चाहिँ सुशासन र मतदाताप्रति आयोगप्रति जवाफदेही हुनुहुन्छ भने तपाईँले रोक्नु पनि सक्नु पर्यो नि। रोक्न नचाहने, आइदियोस् भनेर बोलाउने वा आउने वातावरण बनाउने अनि थाहा छैन भन्नु चाहिँ यो कतिको जवाफदेता हो एउटा। दोस्रो कुरो फेरि निर्वाचन आयोगले मेरो प्रश्न, यदि निर्वाचन दर्ता गर्दा गाजबाजा आउने अवस्था छ भने त्यो आदर्शमा किन लेख्नु फेरि त्यो? लेख्नु किन हुन्छ भने किन लेख्नु, लेखेपछि किन रोक्न सकेन त? अब फेरि दुईवटा अर्को प्रश्न, फेरि हाम्रो प्रमुख निर्वाचन आयोगले भन्नुभयो हामीले यो स्पष्ट सोद्धा त भुइँचालो आयो, यदि हामीले कारवाही गरेर उम्मेदवार दर्ता गऱ्यो भने के होला प्रश्न गर्नुहुन्छ होइन।
आफैले आफैलाई
त्यसैले अब यो प्रश्न जवाफ कसले दिने? स्वयं प्रमुख निर्वाचन आयोगले प्रश्न गर्यो भने कसले जवाफ दिने? त्यस कारणले या त आचार संहिता व्यवहारिक हुनु पर्यो या त कार्यान्वयन हुनु पर्यो। यति नै हो हामीहरूले भन्ने चाहिँ। जहाँसम्म तपाईँले पर्यवेक्षकहरूको भूमिका यसमा कस्तो हुनसक्छ भन्ने विषयमा चाहिँ अहिले करिब करिब 40 भन्दा बढ्ता पर्यवेक्षकहरूले अनुमति पाउनु भएको छ र यसमा अनुमानित छ अहिले 5 देखि 6 हजार पर्यवेक्षकहरू परिचालित हुन्छ भन्ने अनुमान हामीले गरेका छौँ।
हजुर
र अहिले मतदान केन्द्र 24,000 चान्चुन छ अहिले, र पर्यवेक्षक चाहिँ अहिले 5,000 चान्चुन अथवा 6,000 हुने अवस्थामा पुगेको छ। अब पर्यवेक्षण कसरी प्रभावकारी बनाउने, पर्यवेक्षण किन गर्ने भन्ने पनि धेरै प्रश्नहरू उठेको छ। यहाँहरूलाई मैले जानकारी गराउँ, 64 सालमा पनि निर्वाचन गराउने कर्मचारीहरू पनि जान धेरै गाह्रो भएको थियो। त्यतिखेरको माओवादीको जुन जगजगी थियो, निर्वाचन अधिकृतहरू त्यो ठाउँमा जान नपरोस् भनेर राजीनामा दिने पनि धेरै थिए, किन गएपछि म फर्कन सक्दिनँ कि भन्ने उहाँहरूको मानसिकता त्यस्तो देखियो।
जगजगी थियो।
सुरक्षाकर्मीहरू त्यस्तो देखिएको थियो। त्यतिखेर पनि पर्यवेक्षकहरू हामी करिब 63,000 पर्यवेक्षक परिचालन गऱ्यौँ। पर्यवेक्षकहरू देखिएको अवस्थामा त्यतिखेर के देखियो त्यो भन्दा करिब करिब 1 बजेपछि चाहिँ मतदाताहरू नआउने, बाँकी रहेको मतदान चाहिँ दामासाले भाग लाएर आफू आफै मतदान गर्ने पनि देखियो। तर धेरै ठाउँमा चाहिँ जहाँ जहाँ हाम्रो जियोको नियोगको पर्यवेक्षक देखियो, देखेको ठाउँमा चाहिँ उहाँहरूले त्यो आँट गर्न सक्नु भएन, ताकि पर्यवेक्षकले देखेपछि योलाई नेसनल वाइड हुन्छ, मिडियामा आउँछ र हामीहरूको यो मतदान केन्द्र बदर हुन सक्छ भन्ने कारणले पनि त्यो समस्या देखियो। त्यस कारणले मैले के भन्छु भने पर्यवेक्षण भनेको चाहिँ निर्वाचनको कार्यक्रम प्रकाशित भएदेखि मत परिणाम घोषणा नभएसम्म दल दर्ता, उम्मेदवारी दर्ता गर्दाखेरिको प्रक्रिया, दलहरूले टिकट बाँड्दाखेरिको अवस्था, सही व्यक्तिले पायो कि पाएन, पारदर्शिता भयो कि भएन, सहभागिता र समानुपातिक भयो कि भएन, जुन कानुनले तोकेको छ त्यो अनुसार चाहिँ टिकट वितरण भयो कि भएन। टिकट वितरण भइसकेपछि पनि जुन आचार संहिता बमोजिम प्रचार प्रसार गर्नुपर्ने छ, जुन अहिले भनेको छ यसमा आचार संहितामा सरकारले कसरी पालना गर्ने, निर्वाचन आयोगको संयन्त्रले कसरी पालना गर्ने, त्यसै गरिकन पर्यवेक्षकले कसरी पालना गर्ने, प्रदेश सरकार र स्थानीय सरकारले कसरी पालना गर्ने, सबै डिटेलमा लेखेको छ त्यसमा। त्यो कुरा चाहिँ भयो कि भएन भनेर हामीले हेर्ने हो। हामीले हेरेर त्यहाँ हल्ला गर्ने होइन, पर्यवेक्षक काम हेर्ने, लेख्ने र निर्वाचन आयोगलाई जानकारी गराउने। निर्वाचनको समयभन्दा अगाडि सुधार गर्ने ठाउँ छ भने उहाँले सुधार गर्नुहुन्छ, होइन भने अर्को निर्वाचनलाई आवश्यक नीति ऐन र कानुन संशोधन गर्न यसले सहयोग गर्ने हो। जसले गर्दाखेरि चाहिँ निर्वाचनसँग सम्बन्धित कुनै प्रश्न उठ्यो, जस्तो यो गएको स्थानीय निर्वाचनमा पनि तपाईँले पहिलोपटक हामी कहाँ परम्परा के थियो, जुन बुथमा आचार संहिता तोडिएको छ अथवा उल्लङ्घन भएको छ त्यही बुथमा त्यो बदर हुने परम्परा थियो। तर यसपालि निर्वाचन आयोगले स्थानीयमा चाहिँ होल गाउँपालिकाले नै बदर गरिदियो। तपाईँले सुन्नुभएको छ यो? त्यति गर्दा निर्वाचन आयोगले गर्यो त। यदि निर्वाचन आयोगलाई विश्वास भएन, त्यहाँ चाहिँ फेरि इलेक्सन भएको छ भने विश्वास भएन, त्यहाँ रिपोर्ट हेऱ्यो, निर्वाचन अधिकृत रिपोर्ट हेऱ्यो, सुरक्षाको रिपोर्ट हेऱ्यो, पर्यवेक्षकको रिपोर्ट हेऱ्यो र मिडियाको रिपोर्ट हेऱ्यो र निर्वाचन आयोगले निर्णय गर्यो कि होल पालिकाले बदर भनिदियो। तर दोस्रो पटक हेर्नुहोस् त शान्ति भयो त्यो। फेरि दोस्रो पटक निर्वाचन केही पनि भएन त्यहाँ त। त्यो किन भएन भन्दा अघिल्लोको लेसन लर्न गयो। हामीले धाँधली गरेर जितेर के काम लाग्यो त? निर्वाचन त बदर हुँदो रहेछ, त्यसमा धाँधली गरेर हुँदो रहेछ भन्ने कुरो एउटा शिक्षा पनि त गयो नि त्यहाँ त,
एउटा तपाईँहरूले पर्यवेक्षण गरिरहँदाखेरि निर्वाचनमा खटिने निर्वाचन अधिकृत कर्मचारीहरू जति पनि छन् नि, ती कर्मचारीहरू पनि कहीँ न कहीँ राजनीतिक दल र कसैको उम्मेदवारप्रति भित्री रूपमा पोजिटिभ देखिएका हुन्छन्। कतिपय कर्मचारीहरू त सिधा सिधा रूपमा कुनै राजनीतिक दलप्रति बढी पोजिटिभ देखिएको पनि देखिन्छ। त त्यस्तो खालको पोजिटिभ देखिएका कर्मचारीहरूबाट त्यहाँभित्र काम हुँदाखेरि स्वतन्त्र र निष्पक्ष काम हुन्छ भनेर कसरी विश्वास गर्ने? उनीहरूले भन्न त बाहिर भन्दैनन्, जसरी पहिला सदस्यता लिएका हुन्छन्, पछि कर्मचारी भएपछि त्यो पदमा पुगेपछि त्यो सदस्यता पनि त्यागेका त हुन्छन्, तर पछि चेन्ज गरेर अर्को पनि भएका हुन्छन्। उनीहरूको अरू बेलाको भूमिका, राजनीतिक दलहरूप्रतिको भूमिका एउटा हुन्छ, निर्वाचनका बेलामा त उनीहरू चुप्प बस्नुपर्ने, तर त्यो अलिअलि देखिन्छ नि त्यहाँनिर।
होइन?
तपाईँले त्यो पर्यवेक्षण गर्दा त्यो देख्नुहुन्छ देख्नुहुन्न?
अब यहाँलाई म के अनुरोध गरेँ भने निर्वाचनको समयमा करिब करिब 5 लाख राज्यको जनशक्ति त्यसमा आबद्ध हुन्छ। निर्वाचन त्यसमा न्यायाधीशहरू हुनुहुन्छ, सरकारका कर्मचारी हुनुहुन्छ, सुरक्षा निकाय हुनुहुन्छ, सबै करिब करिब 5 लाख त्यसमा आबद्ध हुनुहुन्छ। 5 लाख व्यक्ति भनेकै हामी कहाँ त त्यो 5 लाख व्यक्ति भनेको त यो शिक्षाको हिसाबले राज्यको विभिन्न तहमा बसेका अधिकार प्राप्त व्यक्तिहरू हो नि त। त्यस कारण तपाईँले राजनीतिक आस्था हुँदैन हामी भन्न सक्दैनौँ। त्यसरी निर्वाचन आयोगले के भनेको छ भन्दा निर्वाचनको समयमा उहाँहरूले आफ्नो भूमिका, तोकेको भूमिका स्वतन्त्र रूपले गर्नुपर्छ। जस्तो पर्यवेक्षक पनि त्यही हो। पर्यवेक्षक भनेको पनि हामीले कानुन व्यवसायी, त्यसै गरी बुद्धिजीवीहरू, पूर्व कर्मचारीहरू, पूर्व न्यायाधीशहरू सबैलाई हामी परिचालन गर्छौँ नि त। वरिष्ठ पत्रकारहरू हामी परिचालन गर्छौँ नि त। उहाँहरू कुनै पनि दलमा आबद्ध छैन भन्न सकिँदैन। तर हामीले के भनेको छ भने तपाईँ सक्रिय भूमिका गर्नु भएन, दलको प्रचारमा लाग्नु भएन र निर्वाचनको समयमा चाहे त्यो कर्मचारी होस् चाहे पर्यवेक्षक होस्, उहाँले कुनै पनि काममा चाहिँ दलीय आस्थाको आधारमा गरेको देखिनु भएन।
त्यो भूमिका त्यहाँनिर त्यो भूमिका देखिनु भएन कतैबाट पनि।
यदि देखियो भने र उजुरी पर्यो भने त्यसमा आवश्यक कारवाही हुन्छ भन्ने छ। जस्तो उदाहरण रूपमा यसबाट पनि आयो, हामीले पर्यवेक्षण गरिरहेको छौँ नि त। र एउटा हामीले नाम एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवारलाई विभिन्न कारणले गर्दा रद्द गरिदिनु भयो, होइन? त्यसमा मिडियामा धेरै प्रश्न उठ्यो। त्यो निर्वाचन अधिकृत चाहिँ एउटा कुनै पार्टीको रहेछ र फलानु दललाई चाहिँ सहयोग गरेर उसले निर्वाचन उम्मेदवारी बदर गरिदियो भनेर मिडियामा आयो त, उजुरी बिना आयो त, होइन?
उजुरी बिना, त्यो पनि उजुरी बिना उजुरी बिना निर्णय गरेको भन्ने आयो
आयो। त्यसपछि सर्वोच्चमा मुद्दा आयो र सुरुमा अहिलेलाई यथावत राख्नु, निर्वाचन उम्मेदवारी कायम गर्नु भन्ने आदेश पनि भयो, अल्पकालीन आदेश पनि भयो।
अल्पकालीन।
होइन। फेरि त्यो बेलामा पनि मिडियाले लेख्यो होइन त्यही व्यक्ति नै दलप्रति हो रहेछ त भन्यो। फेरि अर्को डिभिजन बेन्चले गर्यो फेरि र होइन यो निर्वाचन अधिकृतले गरेको ठिक छ भनेर सदर गरिदियो। त्यसैले अब त्यो मान्छेले अनुमान गर्नु एउटा भयो, परिणाम फरक फरक हुने भावनाले यो शङ्काको भरमा फेरि हामीले कारवाहीतिर जानु पनि कसो हो भन्ने पनि प्रश्न छ। त्यसैले मैले तपाईँलाई के अनुरोध गर्छु भने ती निर्वाचन अधिकृत र कर्मचारी, ती पर्यवेक्षक र सुरक्षा निकायको मान्छेहरू सबैले निर्वाचनको समयमा चाहिँ आफ्नो आस्था जे भए तापनि त्यो भूमिकामा बसुन्जेलसम्म त्यही भूमिकाले तोकेको काम मात्रै गर्नुपर्छ भन्ने सिद्धान्त हो। गर्नुपर्छ, गरेन भने फेरि त्यहाँ आचार संहिता लेखेको छ, त्यहाँ त आचार संहितामा सबै डिटेलमा लेखेको हुनाले यदि कुनै निर्वाचन अधिकृत, कर्मचारी, पर्यवेक्षक, मतदाता र सम्बन्धित निकायहरूले गरेको खण्डमा त कारवाही गर्ने व्यवस्था लेखेकै छ त। त्यसैले उहाँहरूले कानुनी कारवाही गर्ने हो, यो पब्लिक ट्रायल गर्ने होइन, कानुनी प्रक्रियामा जानुपर्छ भन्ने मेरो अनुरोध हो।
पर्यवेक्षक गरिरहँदाखेरि कुनै कुनै ठाउँमा तपाईँको अब रूपन्देहीकै कुरा पनि यहाँले गर्नुभयो अथवा अन्य ठाउँमा पनि त त्यस्तो कतिपय ठाउँमा निर्णय भइसकेको हुन्छ, कतिपय ठाउँमा निर्णय नगरिकन त्यहाँ प्रभाव पार्ने कुरा हुन्छ। त्यो पर्यवेक्षकहरूले तत्काल त्यस्तो देख्यो भने निर्वाचन आयोगलाई यहाँ यस्तो छ है भनेर भन्न सक्ने अवस्था हुन्छ कि पछि रिपोर्टमा भन्ने हो?
होइन, हामीले त्यहाँ तीन फेजमा हामी पर्यवेक्षण गर्छौँ। निर्वाचन पूर्वको तयारीको अवस्था हामी पर्यवेक्षण गर्छौँ, त्यो अनुसार हामीले प्रश्नावली बनाएका छौँ। त्यसमा उम्मेदवारलाई, दललाई, मतदातालाई, त्यसपछि हामी बुद्धिजीवीलाई सोध्ने प्रश्नावली बनाएका छौँ। त्यसपछि उहाँहरूको सबै हामीले क्षेत्र पर्यवेक्षण गरिराखेका हुन्छौँ। मानौ तपाईँले निर्वाचनको तयारीभन्दा अगाडि उम्मेदवारले, दलले अथवा निर्वाचन खटे कर्मचारीहरूले आचार संहिता उल्लङ्घन गर्यो भने हामीले उहाँलाई खबर गराउँछौँ र उहाँ हाम्रो खबरको आधारलाई उहाँले फेरि आफ्नो हिसाबले उहाँले त्यसलाई फर्दर बुझ्नुहुन्छ र उहाँलाई कारबाहीको धेरै प्रमाणहरू छ
भनेपछि तपाईँहरूले आवश्यक परे बेला अगाडि पनि पछाडि पनि भन्ने गर्नुभएको छ,
दिन सक्छौँ। अनि निर्वाचनको दिनमा पनि हामी त्यही गर्छौँ। निर्वाचनको दिनमा पनि 7 बजे मतदान केन्द्र खोलिनुपर्छ भन्ने ठाउँ कहीँ 7:50मा, 7:20मा, 7:15मा खोलिएको छ, कहीँ खोल्न पाएकै छैन भने तत्काल हामी खबर गर्छौँ, त्यसलाई पनि हामी गर्ने गरेका छौँ।
त्यसलाई पनि भन्ने गर्नुहुन्छ,
अर्को अब त्यसपछि निर्वाचन सकिसकेपछि मतगणना गर्ने बेलामा पनि धेरै समस्याहरू आएको छ। जस्तो बाक्साहरू सिल नलागेको, ढुवानी गर्दाखेरि जुन उम्मेदवारको प्रतिनिधि राख्नुपर्ने विषयहरूमा धेरै प्रश्नहरू छ नि त, धेरै सवालहरू छ। त्यो भएन भने हामीले खबर गर्छौँ, खबर गर्दा निर्वाचन आयोगले त्यसलाई आवश्यक अनुसार कारवाही गर्ने व्यवस्था छ।
आवश्यकता अनुसार कारवाही गर्छ। हजुर, हाम्रो अब समय पनि सकिन लाग्छ, यहाँले अन्तिममा के थप्नुपर्ने
अन्तिममा मेरो यहाँहरू मार्फत के छ भन्दा पहिलो कुरा चाहिँ उम्मेदवारहरूले जुन भूमिकामा अहिले जुन पदमा उम्मेदवार दिनुभएको छ त्यो उम्मेदवारी पदमा म निर्वाचन जसरी पनि हुनुपर्छ भन्ने मानसिकता जानु भएन र मतदाताको मन जितेर आउनु पर्यो र मन जितेर आएपछि त्यो दिगो हुन्छ र भोलि तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ भन्ने मेरो अनुरोध छ। र मतदाताहरूलाई पनि तपाईँले एक छाक र 1000मा नबिक्नुहोस् र तपाईँले सही उम्मेदवारलाई चयन गर्नुभयो भने भोलि नागरिकता बनाउनु पर्ने बेला, राज्यले सुविधा लिनुपर्ने बेलामा चाहिँ तपाईँले महँगो पैसा तिर्नुपर्ने छैन। र म मिडियाको साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दा तपाईँले सही सूचना चाहिँ प्रवाह गरिदिनु भयो भने यी अहिले मैले भनेका विषयहरूमा चाहिँ निर्वाचनसँग सम्बद्ध सबै निकायहरूले चाहिँ सही रूपमा काम गर्ने अवसर पाउँछ र गलत सूचना दिनुभयो भने निर्वाचन आयोगलाई दुःख हुन्छ र दुःख दिने काम नगरौँ, मेरो अनुरोध यति नै हो।
हुन्छ? यहाँले व्यस्तताको बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव एवं संविधानविद कृष्णमान प्रधान। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।